पश्चिम नेपालको गण्डकी प्रदेश अन्तर्गत 89 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको मंगला गाउँपालिकामा 16,286 जनसङ्ख्याको बसोबास छ। साबिकका कुहु, बाबियाचौर, बरङ्जा र अर्मन गाविसलाई समेटिएको मंगला गाउँपालिका हुँदै बग्ने म्याग्दी अर्थात् मंगला नदीको नामबाट नामाकरण भएको यस गाउँपालिकामा क्षेत्री, मगर, बाहुन, ठकुरी, दलितसँगै अल्पसंख्यक छन्त्याल, थकाली र गुरुङ समुदायको बसोबास छ। वडा नम्बर 2 बाबियाचौरमा गाउँपालिकाको केन्द्र कायम भएको मंगलामा पुर्ख्यौली, मादले मारुनी, सोरठी, यानीमाया, सिरफुल, भजन कीर्तन लगायतका मौलिक लोक संस्कृति रहेका छन्। पर्यटकीय टोड्केमा रहेको स्वर्गद्वारी आश्रम, विभिन्न मठ मन्दिर, सर्चधारामा रहेको मालिकाथान, लट्ठेखोरिया, तिनचुले लगायतका धार्मिक स्थल अवस्थित मंगलामा मनोरम हिम श्रृङ्खलाको अवलोकनको लागि टोड्के, झाँक्रेपानी, चिनाकोट धुरी, चाँगाको धुरी लगायतका पर्यटकीय क्षेत्रहरू रहेका छन्। म्याग्दी नदीले समेटिएको यस गाउँपालिकामा कृषि, पशुपालन, जडीबुटी तथा फलफुल खेती र पर्यटनको उच्च सम्भावना छ। बेनी बाबियाचौर दरबाङ हुँदै जलजाला जोड्ने सडक, पश्चिम धौलागिरी पदमार्ग यस गाउँपालिकाको विकास र समृद्धिको लागि सहयोगी हुन्। अधिकांश बासिन्दा कृषि र पशुपालनमा निर्भर भए पनि वैदेशिक रोजगारी यहाँको प्रमुख आय स्रोतको रूपमा छ। यस गाउँपालिकाले हरेक वडामा सडक सञ्जालको सहज पहुँच पुर्याउने योजनाहरूलाई प्राथमिकता दिएको छ। हरेक बस्तीमा एकीकृत सामुदायिक भवन, कृषि र पशुपालनमा युवाहरूलाई आकर्षित गरी व्यावसायिक बनाउन आधुनिकीकरण गर्ने, प्रविधि हस्तान्तरण गर्ने, खानेपानीको पहुँच बढाउने, पर्यटन लगायतका क्षेत्रहरूको सम्भावना उजागरसँगै सेवा प्रवाहलाई सरल र सहज बनाउने, शिक्षा र स्वास्थ्यको गुणस्तर सुधारमा मंगला गाउँपालिकाले जोड दिएको छ।
हामीले विशेष गरेर मंगला 3 र 4 सडक सञ्जालले जोडिएको थिएन। दुईवटा वडालाई 3 र 4 नम्बर जोड्ने सडक सञ्जाल चाहिँ जोड्न सफल भयौँ। त्यो साथसाथै अन्य वडाका जति पनि बिग्रट अवस्थाका बाटाहरू थिए ती बाटाहरूको स्तरोन्नति गर्ने कामहरू गरियो। हामीले एकीकृत भवन सम्पूर्ण युवा, आमा समूह, वन समूह लगायत सबैलाई सहज हुने खालको एउटा भवन र त्यसमा एउटा कम्ती पनि 150 जना जति अट्ने हलको आवश्यकता महसुस गर्दै मंगला गाउँपालिकाको हरेक वडामा विशेषतः यो अभियानको रूपमा सञ्चालन गरिरहेका छौँ। यसलाई आकृष्ट बनाउनको लागि जसले चाहन्छ, जो भित्री हृदयदेखि नै म कृषिमा लाग्छु, पशुपालनमा लाग्छु भने त्यस्ता युवालाई प्रोत्साहन गर्नको लागि विशेष अनुदानको व्यवस्था गर्दै व्यावसायिकरण गर्ने त्यो लक्ष्य लिएका छौँ। जिरो दरबन्दी रहेको कारणले गर्दा त्यस्ता विद्यालयहरूको चलाउनको लागि कठिन अवस्था भएको हुनाले त्यस्ता विद्यालयहरूलाई अनुदानको व्यवस्था मिलाएका छौँ।
मंगला गाउँपालिकाको सबै वडामा संचारको पहुँच पुगेको छ। पाँचवटै वडामा सडक सञ्जाल जोडिए पनि स्तरीय सडक नहुँदा गाउँपालिका भित्रका सबै सडकमा नियमित रूपमा यातायातका साधन सञ्चालन हुन सकेको छैन। सबै वडाहरूमा केन्द्रीय विद्युतीकरण भए पनि 4 नम्बर वडाको महेश बुकेनी, 2 नम्बर वडाको तल्लो हिदी खात्रुङ खोला क्षेत्र, 5 नम्बरको सिरकुम, टिकाबाङ, अर्मन, नेटा लगायतका क्षेत्रमा केन्द्रीय विद्युतीकरण नहुँदा लघु जलविद्युत, पेल्टिक सेल, सोलर र टुकीको भरमा बस्नुपर्ने बाध्यता छ। साक्षर गाउँपालिका घोषणा भएको मंगलामा 40वटा सामुदायिक विद्यालय रहेका छन्। 3वटा 10+2 तहको पठन पाठन हुने सहित 7वटा मावि विद्यालय रहेका छन् भने स्नातक तहसम्मको पठन पाठनको लागि बाबियाचौरमा मंगला शिक्षा क्याम्पस सञ्चालनमा छ। यस गाउँपालिकाको अधिकांश भूभाग खाद्यान्न उत्पादनको भण्डारको रूपमा परिचित छ। गाउँपालिकाको केन्द्र बाबियाचौरमा बैंकिङ पहुँच पुगेको छ। स्थानीय तह सञ्चालन सम्बन्धी 16वटा कानुन निर्माण गरेको मंगलाले गाउँपालिकाबाट सञ्चालित योजनाहरूमा काम गर्ने प्राविधिक र श्रमिकहरूको सामूहिक दुर्घटना बीमा गर्ने नीति लिएको छ। सेवाग्राहीलाई छिटो र छरितो तौरले सेवा प्रवाहलाई विशेष जोड दिनुको साथै न्यायिक समितिलाई क्रियाशील बनाउँदै आफ्नो क्षेत्राधिकार भित्रका मुद्दाहरूलाई किनारा लगाउने गरिएको छ। गाउँपालिकाद्वारा सञ्चालन भएका विकास निर्माण योजनाहरूलाई पारदर्शी र प्रभावकारी कार्यान्वयनको लागि नियमित अनुगमन, आन्तरिक आम्दानीको स्रोतहरूको पहिचान गर्ने कार्यलाई पनि जोड दिइएको छ।
मंगला गाउँपालिकाले अत्यावश्यक कानुनहरू चाहिँ 16वटा भन्दा माथि कानुनहरू बनाएर काम गरेको अवस्था छ र मंगला गाउँपालिकालाई आफूलाई चाहिँ आवश्यकताको आधारमा चाहिँ हामीले कानुनहरू निर्माण गर्दै गइरहेका पनि छौँ। न्यायिक समितिको संयोजक भएर चाहिँ गाउँपालिकाभित्रको न्याय सम्पादन गर्ने विभिन्न किसिमका देवानी प्रकारका मुद्दाहरूलाई चाहिँ गाउँपालिकाबाटै सहज रूपमा चाहिँ एउटा सम्पादन होस् भन्ने उद्देश्यले जुन हाम्रो संरचनामा चाहिँ हामीलाई त्यो अधिकार दिएको थियो।
हामीले न्यायिक समितिको पूर्णता सँगसँगै यो वर्षमा हामीले 15वटा मुद्दालाई चाहिँ हामीले नै छिनोफानो गराएको अवस्था छ। हामीले जति पनि गाउँपालिकाभित्र योजनाहरू चाहिँ दिएका थियौँ, राम्रो काम भइरहेको छ। अनुगमन गर्दै गर्दै गर्दा एकदमै राम्रो र प्रभावकारी भएको देखेको छु। अहिले चाहिँ मङ्गला गाउँपालिकाले 22 लाखभन्दा माथि चाहिँ राजस्व चाहिँ सङ्कलन गरेको अवस्था छ। अब हामीलाई चाहिँ यो ढुङ्गा गिटी बालुवाको अधिकार पनि हामीलाई नै हाम्रो गाउँपालिकालाई नै दिएको अवस्था छ र हामीले साउन 1 गतेदेखि एकीकृत सम्पत्ति कर पनि लगाउँदैछौँ र हामीले अहिलेको यो 75-76को लागि चाहिँ मङ्गला गाउँपालिकामा 36,50,000 आन्तरिक राजस्व हामीले अनुमान गरेर स्रोत अनुमान समितिलाई बुझाएर त्यो हामीले गाउँसभाबाट पारित पनि गरेका छौँ।
आर्थिक वर्ष 2074-75 को लागि कुल 28 करोड 91 लाख रुपियाँ बजेट विनियोजन गरी 208वटा विभिन्न योजना तथा कार्यक्रम सञ्चालन गरेको मङ्गलाले 95% भौतिक र 92% वित्तीय प्रगति हासिल गरेको छ। भौतिक पूर्वाधारतर्फ वडा नम्बर 3 र 4 बरङ्जालाई गाउँपालिकाको केन्द्र बाबियाचौरसँग सिधा आवत जावतको लागि पोक सातबिसे ज्यामिरे तोरी डाँडा हुँदै बरङ्जा सडकको ट्र्याक निर्माण भएको छ। गाउँपालिकाको गौरवको आयोजनाको रूपमा सञ्चालन भएको यस सडकलाई 7 मिटर फराकिलो बनाइएको छ। गाउँपालिकाले पोक नेटा अर्मन किमचौर देउराली सामटुङ टुनीबोट दह आरभाङ वडा नम्बर 3 को कार्यालय झाँक्रीपानी हुँदै किमचौर जोड्ने सडक र सिम कोत्रबाङ खुम्लिया पैयुपाटा कुहु पुणागाउँ हुँदै टोल्के जोड्ने सडकलाई नमुना सडकको रूपमा छनौट गरी ग्रेड मिलाउने, फराकिलो बनाउने, ग्याबिन पर्खाल निर्माण गरी स्तर उन्नतिको काम गरिएको छ। 6वटा खेल मैदान निर्माण गरिएको छ। नागरिकको सहजताको लागि घुम्ती शिविर, स्वास्थ्य शिविर लगायतका कार्यक्रम सम्पन्न गरिएको छ। अर्मन स्वास्थ्य चौकीलाई प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा स्तर उन्नति गर्नको लागि 8 रोपनी जग्गा खरिद गरिएको छ। पर्यटकीय झाँक्रीपानीमा भ्युटार निर्माण सुरु भएको छ। बुकेनीमा सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरिएको छ। वडा नम्बर 2 को हिदी, वडा नम्बर 3 को सातबिसे, ज्यामिरे, भोर्लेनी र वडा नम्बर 5 को किमचौर क्षेत्रमा विद्युतीकरण विस्तार गरिएको छ। सामुदायिक भवन निर्माणलाई व्यवस्थित गर्न एक बस्ती एक एकीकृत सामुदायिक भवन निर्माण गर्ने नीति लिएको मङ्गला गाउँपालिकाले पहिलो वर्षमा 11 ठाउँमा एकीकृत सामुदायिक भवन निर्माण गरेको छ। लक्ष्य भन्दा बढी राजस्व सङ्कलन गर्नु, सडकको मापदण्ड कायम र भवन संहिता कार्यान्वयन सुरु हुनु यस वर्षका प्रमुख उपलब्धि हुन्। जैविक मल उद्योग स्थापना गरिसकेको मङ्गलाले मानव मूत्रलाई समेत उपयोग गर्नका लागि मावि तहका विद्यालयमा सङ्कलन केन्द्र निर्माण गर्ने भएको छ। गाउँपालिका कार्यालयमा सर्वसाधारणको सहजताको लागि हेल्प डेस्क नै स्थापना गरेको मङ्गला गाउँपालिकाले वडा, विषयगत शाखा र गाउँपालिका कार्यालयबाट प्रवाह हुने सेवालाई सरल र छिटो छरितो बनाउन थालेको छ।
जनतालाई दिने सेवाहरू मुख्यतः सबै सिफारिस र प्रमाणित सेवाहरू चाहिँ वडा कार्यालयबाटै हुन्छ र हामी कहाँ हामीले चाहिँ योजना र कार्यक्रम सम्पादनको सेवा पनि हामी कहाँ हुन्छ। त्यो र वडा स्तरबाट सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन सम्बन्धित वडामा हामीले वडा सचिव त हुँदै हुनुहुन्छ र कुनै बेला सचिवहरूको बिदामा बस्दा हामीले अन्य वडाको सचिवज्यूलाई पनि थप जिम्मेवारी दिएर सेवा प्रवाहलाई चाहिँ सुचारू गरिरहेका छौँ। सेवा प्रवाहमा म यहाँ बसिरहँदा मैले गुनासो आएको महसुस गरेको छैन। सायद गुनासो अहिले त जनप्रतिनिधि भएर पनि हो र सचिवबाट हुने सेवालाई पनि गुनासो नआउने गरी नै हामीले कार्यालयबाट व्यवस्थापन गरिरहेका छौँ। हामीले हेल्प डेस्क राखेका छौँ र जनता र सेवाग्राही आउने बित्तिकै उहाँले चाहिँ 1-2 मिनटभित्रै आफ्नो सेवाको उपयुक्त जवाब पाउनुभएको छ। सेवा हामी आगामी वर्षदेखि के अरे एउटा डिजिटल डिस्प्ले राख्नेछौँ अनि हाम्रो के अरे मोबाइल एप्स बनाउँछौँ र त्यसमा तीबाट पनि हाम्रो नागरिकबाट पत्र सर्वसाधारणको मोबाइल मार्फत पहुँच पुग्छ।
वडा नम्बर 1 कुहुमा रहेको दीपशिखा माविमा 2 कोठे भवन, राष्ट्रिय जनजागृति मावि पुणागाउँमा 4 कोठे भवन र मनोकामना आधारभूत विद्यालय तुसारेपानीमा 2 कोठे भवन निर्माण भएको छ। थाइबाङ आधारभूत विद्यालयमा कम्प्युटर र प्रोजेक्टर खरिद तथा प्रयोगशाला व्यवस्थापनमा सहयोग गर्नुको साथै घेराबार निर्माण भएको छ। सिम कुहु पुणागाउँ हुँदै टोड्के सडक स्तर उन्नति, पहिरो ग्राउन्डदेखि महावीर सडक र खानीगाउँ रातमाटा सडक निर्माण भएको छ। पुणागाउँमा विश्वकर्मा समाज सामुदायिक भवन, थाइबाङमा खेलमैदान भर्जुला र पुणागाउँको डिलकाप्रामा सिँचाइ योजना, रातमाटा भर्जुलाको गरिडाँडा टोल र हर्क पोलेमा खानेपानी योजना निर्माण भएको छ। पैयुपाटाको सामुदायिक भवनमा शौचालय, देउराली युवा क्लबको स्टेज र शौचालय निर्माण गरिएको छ भने काउलीमा सिँचाइको लागि पाइप सहयोग गरिएको छ।
अहिले चाहिँ खास गरेर चाहिँ विद्यालयमा र बाटो, खानेपानीमा यो तिनवटा चिजमा बढी हामीले चाहिँ नि काम हुँदैछ। पूर्णगाउँ मावि, कुहुको माविमा विद्यालय भवन अझै बन्दैछन्। अरू खानेपानीहरू, सिँचाइहरू सबै सम्पन्न भइसके। थाइबाङमा खेलकुद मैदान बन्दैछ। अनि खानेपानीको यो पनि थाइबाङमा खाने एक घर एक धाराका काम चल्दैछ अझै।
वडा नम्बर 2 मा लामपाटा आम्बोट लरेनी सडक, रनबाङ दरुङ हिदी सडक निर्माण तथा मर्मत गरिएको छ। हिदीको सिद्ध शान्ति माविमा घेराबार तथा खेल मैदान मर्मत, विद्युतीकरण विस्तार, सिँचाइ कुलो, नमुना पोखरी निर्माण र रस्टिक स्टोर भवन मर्मत गरिएको छ। सिमलचौरमा एकीकृत सामुदायिक भवन निर्माण तथा घेराबार गरिएको छ भने तल्लो हिदी र भाइवाङमा सामुदायिक भवन निर्माण सुरु भएको छ। त्रिभुवन मंगला माविमा 2 कोठी भवन निर्माण, मंगला माविमा 10 कोठी भवन मर्मत गरिएको छ। खुम्लिया बाल विकास केन्द्र, जानकी, ज्ञानोदय, प्रभात, विकास, बाल कल्याण र प्रगति आधारभूत विद्यालयहरूमा भवन मर्मत, खेल मैदान निर्माण तथा मर्मत र घेराबारको काम भएको छ भने मंगला शिक्षा क्याम्पसको मैदान सम्याउने काम गरिएको छ। सल्यान, भाइबाङ, कुकुर बिसाउना, कालोढुङ्गा, दुखुखोला, सानोबगर, कोत्रबाङ र खुम्लियामा सिँचाइ कुलो निर्माण, मर्मत तथा पुनर्निर्माण गरिएको छ। बाबियाचौर दुर्गा मन्दिर पुनर्निर्माण तथा घेराबार र मगरसंघ भवन मर्मत गरिएको छ भने बाबियाचौर फोहोर व्यवस्थापनको लागि अस्थायी डम्पिङ साइट निर्माण गरिएको छ।
विशेष गरेर एकीकृत सामुदायिक भवन र सडक र सिँचाइलाई र विद्यालयलाई हामीले योजनालाई प्राथमिकरण गरेका थियौँ। त्यो मध्ये अब लरेनीको मोटर बाटो र रणबाङ दरुङ हिदी जाने मोटर बाटो र एकीकृत सामुदायिक भवनमा सिमलचौर सामुदायिक भवन सम्पन्न भइसक्यो। अब र्यालीखोरको सामुदायिक भवन अन्तिम चरणमा र हिदीको सामुदायिक भवन पनि अन्तिम चरणमा पुगेको छ र मोटर बाटो लडेनी मोटर बाटो सम्पन्न भयो, रणबाङ मोटर बाटो अन्तिम चरणमा पुगेको छ। र अब यो सिद्ध शान्ति माविलाई तटबन्धन थियो, त्यसको पहिले सम्पन्न भइसक्यो, 10 लाख कार्यक्रम हो।
3 नम्बर वडामा पनि बरङ्जामा पर्यटकीय स्थल झाँक्रे पानीमा भ्युटार तथा एकीकृत भवन निर्माण सुरु भएको छ। पखेरमा खोप केन्द्र, महेन्द्र रत्न माविमा सभाहल, जनप्रिय आधारभूत र दुर्गा आधारभूत विद्यालयमा पुस्तकालय भवन निर्माण भएको छ। बोनाखर्कमा क्लब भवन मर्मत, दहमा रहेको शिवालय मन्दिर पुनर्निर्माण र मालिका मन्दिर मर्मत गरिएको छ। सातबेसीमा ग्रामीण विद्युतीकरण विस्तार र आर्कुटी भकुवा घोडेटो बाटो निर्माण भएको छ। टुनीबोटो टटुवा डाँडा पखेर, खर्क नयाँ गाउँ तोरी डाँडा र पोका भोलिनी सडक निर्माण तथा मर्मत भएको छ। सातबिसे सिमकुना कस्केरी कुलो, झाप्रे खोला तल्लो मौरेनी दह कुलो, झाप्रे खोला बिसौना कुलो, जोगेपानी औजिया कुलो मर्मत भएको छ भने उपल्लो बान्द्रे र तल्लो बान्द्रेमा सिँचाइ विस्तार गरिएको छ। जयमिरे र आल्टा खानेपानी योजना मर्मत तथा पखेरमा मलामी प्रतीक्षालय मर्मत गरिएको छ।
25वटा योजनामा करिब धेरै योजनाहरू चाहिँ कार्यान्वयनको अन्तिम चरणमा पुगिसकेको अवस्था छ। अब बढी मेसिनहरूले काम गर्नुपर्ने, जस्तै बढीभन्दा बढी चाहिँ यो हामीले यातायातलाई बढी फोकस गरेको हिसाबले चाहिँ मेसिनबाट चाहिँ काम बढी भइरहेछ। अब पछाडि सम्भवतः जति पनि यी कार्यक्रमहरू टुङ्गिन्छन्, यी योजनाहरू टुङ्गिन्छन्, तत्पश्चात जनताको सहभागिता अत्यधिक रूपले बढ्नेछ। जनताहरू खुसी हुनुभएको छ, जनताहरूमा अझै प्रेरणा जागेको छ। सम्भवतः अर्को नयाँ आर्थिक वर्षमा अझै जनताहरू पनि उत्साहित हुनुहुन्छ।
4 नम्बर वडा बरङ्जाको वडा कार्यालय भवनको लागि जग्गा खरिद गरिएको छ। महेन्द्र रत्न आधारभूत विद्यालयमा पुस्तकालय भवन निर्माण, खेल मैदान मर्मत तथा घेराबार, प्रतीक्षालय भवन, सोलधारामा एकीकृत भवन निर्माण भएको छ। घाँसेखोरिया तल्लो बुकेनी मोटर बाटो निर्माण, दह न्यू खोला धापुङ सडक र मोहन खोल्सा बुकेनी सडक निर्माण तथा मर्मत भएको छ। दुर्दी खोरखोर अर्गल गोरेटो बाटो निर्माण तथा मर्मत, महेश खानेपानी योजनाको मर्मत गरिएको छ। शिवालय आधारभूत विद्यालयमा खेल मैदान निर्माण र घेराबार, जनप्रिय आधारभूत विद्यालयमा घेराबार गरिएको छ। ऐतिहासिक कोटघर संरक्षण र शिवालय मन्दिरको जीर्णोद्धार गरिएको छ।
अहिले जो चाहिँ स्थानीय जो चाहिँ अब सरकार जो गठन भयो, अब यसले चाहिँ हाम्रो चाहिँ स्थानीय स्तरमा अब जनमानसले चाहे अनुसारको चाहिँ जो चाहिँ अब योजना मागेका थिए हैन, अब जो चाहिँ उद्देश्य थियो त्यो उन्मुख चाहिँ छ। 17वटा योजना जम्मा अब अहिले हाम्रो 4 नम्बर वडाको लागि हैन, यसमा 4 नम्बर वडा के अरे त्यो 17वटा योजना बाहेक बाँकी चाहिँ हामीले दुई चारवटा योजना पनि ल्याएका छौँ, अब त्यो चाहिँ कार्य सम्पन्न हुँदैछ। यसमा चाहिँ लगभग मलाई के लाग्छ भन्दाखेरि हाम्रो 4 नम्बर वडा चाहिँ सन्तुष्ट छ, जनसहभागिता राम्रै छ, एकदम सकारात्मक छ। होइन, त्यो त अब जनमानसको अब इच्छा चाहना होइन, जस्तो अब स्थानीय सरकार जो बनाएको छ उहाँहरू अब साथीहरू यहीँ हुनुहुन्छ होइन, उहाँहरूको सहयोगको कारणले चाहिँ अब योजना चाहिँ लगभग लगभग अब सिद्धिन चाहिँ अब लागिसकेको छ।
5 नम्बर वडा अर्मनमा विद्युतीकरण, सडक निर्माण र मर्मत लगायतका योजना सम्पन्न भएका छन्। किमचौरमा विद्युतीकरणको काम अन्तिम चरणमा पुर्याइएको छ भने सिरकुम र टिकाबाङमा विद्युतीकरण सुरुवात गरिएको छ। पोक पुल्चोक टिकाबाङ सडक, पुल्चोक किमचौर हुँदै देउराली सडक निर्माण तथा स्तर उन्नति गरिएको छ। मुहाने खोलादेखि कैलाश फाँटसम्म सडक निर्माण गरिएको छ भने मुहाने खोलादेखि आरु खोलासम्म सडक निर्माण सुरु भएको छ। पुल्चोक गहते, पाखु हिलाबाङ रेटो बाटो र पोकमा सिँचाइ योजना निर्माण गरिएको छ। सेरा फाँटमा एकीकृत सामुदायिक भवन, किसानी र विष्णु राष्ट्रिय आधारभूत विद्यालयमा पक्की घेराबार, शिशु कल्याण माविमा छात्रावास भवन निर्माण भएको छ। चाङ्गामा बाल शिक्षा भवन र खानेपानी आयोजना मर्मत, सिर्जना आधारभूत विद्यालयको खेलकुद मैदान मर्मत, हाँडेवीर बस्ती संरक्षण, शारदा आधारभूत विद्यालयमा नदी नियन्त्रणको काम गरिएको छ। पाखुमा आमा समूह भवन निर्माण, छहारी आमा समूहको भवन मर्मत र चर्पी निर्माण, छिसबाङमा सिँचाइ योजना मर्मत, किमचौर र नेटामा खेलमैदान निर्माण गरिएको छ भने टिकाबाङमा महिलाहरूलाई सिपमूलक तालिम दिनको लागि भवन र सामग्रीको बन्दोबस्त गर्न सुरु गरिएको छ।
हामीले खास गरेर विद्युतीकरणलाई र सडकलाई एकदमै जोड दिएका थियौँ र विद्युतीकरणमा झन्डै उपभोक्ताहरूको उठाएको पैसा र गाउँपालिकाले हालेको 25 लाख गर्दा झन्डै 40 लाख बराबरको चाहिने काम हामीले गरेका थियौँ। सडकको रूपमा खास गरेर मेन रूपमा मेन खालका एकदम त्यस्तो खालको उसलाई बाटोहरूलाई सडकहरूलाई हामीले विस्तार गरिसकेका छौँ र अब खालि शाखा बाटोहरू र हाम्रो पर्यटकीय क्षेत्रको रूपमा चाहिँ हामीले चिनाउन खोजेको चाङ्गामा चाहिने बाटो लैजाने हाम्रो एउटा प्रयत्न जारी नै छ।
प्राविधिक शिक्षालय सञ्चालन गर्ने तयारी गरेको यस गाउँपालिकाले शून्य दरबन्दी रहेका विद्यालयहरूलाई शैक्षिक गुणस्तर र विद्यार्थी संख्याको आधारमा मुख्य विषयको विषयगत शिक्षकको लागि अनुदानको व्यवस्था मिलाउने भएको छ। शिक्षाको गुणस्तर अभिवृद्धिको लागि शिक्षणमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग बढाइने भएको छ। वडा स्तरका स्वास्थ्य संस्था मार्फत नियमित स्वास्थ्य परीक्षण, परामर्श र निशुल्क औषधि वितरणको साथै बाबियाचौरमा वृहत स्वास्थ्य शिविर र बरङ्जामा गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयको समन्वयमा स्त्री रोग सम्बन्धी निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेर विशेषज्ञ स्वास्थ्य सेवा प्रदान गरिएको छ। कृषिलाई व्यावसायिक र आधुनिकीकरण गर्न मंगला गाउँपालिकाले कृषि सेवा शाखा मार्फत 50% अनुदानमा यस वर्ष 20 थान हाते ट्र्याक्टर, 3 थान पावर टिलर, 5 थान मकै छटाउने मेसिन, 40 थान प्लास्टिक टनेल, 60 थान तिरपाल र 15 थान स्प्रेयर टंकी अनुदानमा वितरण गरेको छ। च्याउ खेती, माहुरी पालन लगायतका तालिम सम्पन्न गरिसकेको छ भने कृषकहरूलाई मौरी घार, फलफुलका बिरुवा, आलु लगायतको बिउ बिजन वितरण गरिएको छ। पशु सेवा शाखाले सुत्केरी अवस्थाका गाई भैँसीको स्याहार सुसार र आहारमा सहयोग गर्न 19 जनालाई रु 3000 का दरले पशु आहार सुत्केरी भत्ता वितरण गरेको छ। व्यावसायिक बाख्रा पालक 5 जना कृषकहरूलाई रु 1 लाखका दरले अनुदान, दुधमा आत्मनिर्भर गराउनको लागि कुहुमा उन्नत राँगो र गोठ सुधारको लागि रकम उपलब्ध गराइएको छ। अन्डामा आत्मनिर्भर गराउन लरेनीमा 20 जनालाई चल्ला वितरण, मासुमा आत्मनिर्भर गराउन बुकेनीमा बाख्रा पैँचो कार्यक्रम सञ्चालन गरिएको छ। 2वटा च्यापकटर मेसिन वितरण गरिएको छ। गाउँपालिकाको उच्च पहाडी क्षेत्रमा जडीबुटी खेती विस्तारको लागि तालिम सञ्चालन गरी सतुवा, वनकरेला, चिराइतो लगायतका जडीबुटीको बिउ 100% अनुदानमा वितरण गरिएको छ। लक्षित वर्गको बजेटबाट सोलर डायर, नौमती बाजा, दलित समाजको लागि भाँडा बर्तन खरिद, पदमार्ग सार्वजनिक शौचालय निर्माण, आरन उद्योगलाई सहयोग, अपाङ्गता परिचय पत्र वितरण शिविर र सहयोगी सामग्री वितरण, लघु उद्यम विकास रणनीतिक योजना तयार, वृहत स्वास्थ्य शिविर, प्रहरीसँग आमा लगायतका कार्यक्रमहरू सम्पन्न गरिएको छ। जनता र सेवाग्राहीको गुनासो सुन्ने, सेवा प्रवाह र विकास गतिविधिलाई पारदर्शी बनाउन कुहु, बाबियाचौर, अर्मन र बरङ्जामा सार्वजनिक सुनाइ गरेको गाउँपालिकाले जनप्रतिनिधिहरूको क्षमता विकासका लागि तालिम तथा गोष्ठी, दलित, महिला, जनजाति, युवा, बालबालिका, अपाङ्गता लगायतका लक्षित समुदायको सशक्तिकरण, सिपमूलक तालिम सम्पन्न गरेको छ।
यति कामहरू लक्षित वर्गबाट भएको छन्। अर्को भनेको युवा स्वरोजगारलाई गर्ने किसिमले यो वर्ष मङ्गला गाउँपालिकाले घरेलु तथा साना उद्योग विकास समितिसँग सहयोग लिएर उसको सहभागितामा उद्यम विकास रणनैतिक योजना तयार गरेका छौँ र क्षमता विकासको तालिम भनेको न्याय सम्पादनलाई एकदम सहज र सजिलो बनाउनको लागि वडा स्तरमा मेलमिलाप केन्द्र स्थापना गर्ने गरी वडाका जनप्रतिनिधि प्लस वडा सचिवहरूलाई राखेर 8 दिनको सामुदायिक मेलमिलाप आधारभूत तालिम सञ्चालन गरेका छौँ। त्यस्तै अगुवा कृषकहरूलाई लक्षित गरी माउरी पालन तालिम र यो बाबियाचौर बजारमा रहेको फोहोरलाई मोहरमा रूपान्तरण गर्नुपर्छ भनेर फोहोर व्यवस्थापनमा प्लास्टिकको पुनः प्रयोग सम्बन्धी तालिमहरू सञ्चालन गरेका छौँ।
हरेक नागरिकमा शुद्ध खानेपानीको पहुँच पुर्याउन पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई परियोजना दोस्रो चरण मार्फत मंगला गाउँपालिकामा खानेपानी तथा सरसफाई आयोजनाहरू सञ्चालन गरिएको छ। परियोजनाले यस वर्ष मंगलामा 4वटा योजना सञ्चालन गरेकोमा 2वटा योजनाको निर्माण कार्य सम्पन्न भएको छ। परियोजना मार्फत फिनल्यान्ड सरकार, नेपाल सरकार, गाउँपालिका र स्थानीयको समेत लगानीमा मंगला गाउँपालिका 4 बरङ्जाको दुर्दीमा भित्रीवन खानेपानी र मंगला गाउँपालिका 3 खानीगाउँमा बफुवा खानेपानी तथा सरसफाई आयोजनाको निर्माण कार्य सम्पन्न भएको छ। भित्रीवन खानेपानीबाट 68 र बफुवा खोला खानेपानीबाट 59 घरधुरी लाभान्वित बनेका छन्। आयोजना निर्माणले स्थानीयवासीलाई खानेपानीको जोहो गर्न घन्टौं लाइन बस्नुपर्ने बाध्यताको अन्त्य गरी घर घरमै खानेपानीको सुविधा पुर्याएको छ।
पहिला यहाँ त खानेपानीको धेरै नै समस्या थियो। कुवाहरूको मुहान पनि सुक्दै जाने र पानी लिनको लागि धेरै टाढा जानुपर्ने, लाइनमा कुरेर बस्नुपर्ने रातिदेखि नै। कुवाहरू पनि अलिकति जीर्ण अवस्थामा हुँदै गए, मुहान पनि सुक्दै गए र अहिले यो पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाइ वास योजनाले यस बरङ्जा खानीगाउँ 6मा यो योजना ल्याएपछि हाम्रो यो बफुवा खानेपानी तथा सरसफाइ योजना 74 भदौदेखि सुरु भई अहिले 75 असारमा योजना सम्पन्न भयो।
यस परियोजनाले मंगला गाउँपालिका 1 थाइबाङमा 85 ओखरबोट खानेपानी आयोजना र 2 नम्बर वडा तल्लो डडुवामा चिसापानी धोबी खोला खानेपानी आयोजनाको निर्माण कार्यलाई अघि बढाएको छ। यस परियोजनाले मंगला गाउँपालिकामा 631 घरधुरीलाई हरियो स्टिकर टाँस गरी पूर्ण सरसफाईयुक्त प्रमाणित गरिसकेको छ। 400 शौचालयको स्तर उन्नति गरिएको छ। विभिन्न ठाउँका 3वटा खानेपानी आयोजना मर्मत गरिएको छ। खानेपानी तथा सरसफाईको क्षेत्रमा यस परियोजनाले काम गर्दै आएको छ।
हामीले बेनी नगरपालिकामा एउटा योजना, अन्नपूर्ण गाउँपालिकामा दुईवटा योजना र मङ्गलामा 4वटा योजना, मालिकामा 9वटा योजना र यता धौलागिरीमा एउटा योजना हामीले सञ्चालनमा राखेका थियौँ। त्यो अनुसार अहिले धौलागिरी गाउँपालिकाको एउटा योजना सकिसकेका छ र मालिकाको हकमा बोल्दाखेरि 3वटा योजनाहरू सम्पन्न भइसकेका छन्। मङ्गलाको हकमा यता 2वटा योजना सम्पन्न भइसकेका छन् र बेनी नगरपालिकामा हामीले एउटा लिफ्टिङ योजना, कुलाचर एउटा लिफ्टिङ योजना सम्पन्न गरिसकेका छौँ। साथै अन्नपूर्णको हकमा बोल्दा हामीले एउटा हार्तु खोला खानेपानी योजना पाउँद्वारमा सम्पन्न गरिसकेका छौँ र अर्को एउटा त्यहाँ मर्मतको सम्भारको योजना पनि हामीले सम्पन्न गरेका छौँ। साथै र यसमा भन्दाखेरि नेपाल सरकार र फिनल्यान्ड सरकारको सहयोगमा यो सञ्चालित पश्चिम नेपाल ग्रामीण खानपानी तथा सरसफाइ परियोजना अन्तर्गत हामीले ती गाउँपालिकाहरूमा कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ र हाम्रो मुख्य उद्देश्य भनेको एक घर एक धारा मार्फत समुदायमा खानेपानीको पहुँच पुर्याउने र स्वास्थ्य तथा सरसफाइमा सुविधा दिने हाम्रो उद्देश्य रहेको छ।
आर्थिक वर्ष 2075-76 को लागि 30,29,48,452 रुपियाँको बजेट पारित गरेको मंगला गाउँपालिकाले एकीकृत सामाजिक परिवर्तनको लागि प्रशिक्षण कार्यक्रम गर्ने, गाउँपालिकाभित्र रहेका पर्यटकीय क्षेत्रलाई समेटेर राउन्ड ट्रेकको सम्भाव्यता अध्ययन गर्ने तयारी गरेको छ। निजी आबादी जग्गालाई बाँझो राख्न नपाइने, विपन्न परिवारको खरले छाएको घरलाई विस्थापित गरी कर्कट पाताले छाउन आवश्यक व्यवस्था गरिने नीति लिइएको छ। कृषि, पशुपालन, पर्यटन लगायतका सम्भावनाहरूको उजागर गर्दै आन्तरिक आम्दानीका स्रोतहरूको पहिचान, जनसहभागिता र स्वरोजगारमूलक कार्यक्रम, स्थानीय सरकारको लागि आवश्यक पूर्वाधार निर्माणसँगै आम नागरिकमा खानेपानी र विद्युतको पहुँच विस्तार, शिक्षा र स्वास्थ्यको गुणस्तर सुधारको लागि मंगलाले सङ्घीय र प्रदेश सरकार, समुदाय, दात्री निकाय, गैर सरकारी सङ्घ संस्थाहरूसँग हातीमालो गरी अघि बढ्ने योजना बना।